नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरि अधिकारी तपाईँलाई स्वागत गर्दैछु मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्टमा। ओके, ज्योतिषशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिक्सहरूमा हामी कुराकानी गर्छौँ नै। ज्योतिष विद्याको बारेमा एकदमै इम्पोर्टेन्ट कुराकानीहरू, मान्छेको लाइफमा ज्योतिषशास्त्रले एकदमै ठुलो भूमिका खेल्छ। मान्छेले लाइफमा विभिन्न खालको इम्पोर्टेन्ट कुराहरूलाई अगाडि बढाउने डिसिजन्सहरू हुन्छ। कतिपय व्यक्तिहरूले विवाहको डिसिजन्सहरू, विदेशको यात्राको डिसिजन्सहरू, जबको डिसिजन्सहरू, बिजनेसको डिसिजन्सहरू, एकदमै इम्पोर्टेन्ट खालको कुराकानीहरू लाइफमा अगाडि बढाउनु पर्ने हुन्छ। र ती निर्णय गर्दाखेरि विभिन्न खालको कन्फ्युजन्सहरू हुनसक्छ, जस्तै कि यो राम्रो होला अथवा नहोला, अथवा कुन समयमा गर्दाखेरि मेरो चिजहरू राम्रो होला, पोजिटिभ होला अथवा पोजिटिभ नहोला पनि। यी खालका कम्बिनेसन्सहरू, यी खालका चिजहरूलाई ट्याली गर्नको लागि हेरेर तपाईँको लाइफको तपाईँको राइट टाइम र तपाईँको रङ टाइमलाई आइडेन्टिफाई गर्नको लागि एस्ट्रोलोजी एउटा साइन्स हो, जुन साइन्सले तपाईँको लाइफलाई राम्रो बनाउनमा, सक्सेसफुल बनाउनको लागि हेल्प गर्छ। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी यही तपाईँको लाइफलाई राम्रो बनाउने कुराहरूको बारेमा तपाईँहरूलाई बताउँछौँ नै, जानकारी दिन्छौँ नै। 9 बजीदेखि 10 बजीसम्म 1 घन्टासम्म शुक्रबार बाहेक एभ्री डे बिहान 9 to 10 live उपस्थित हामी हुन्छौँ नै। र तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ, जन्मेको साल, महिना, गते र समय एकुरेट बताउनु पर्ने हुन्छ। यदि तपाईँले आफू जन्मिनु भएको साल, महिना, गते र समय एकुरेट बताउनु भएन भने तपाईँको फ्युचरको प्रेडिक्सन गर्न इम्पोसिबल, असम्भव छ। त्यसैले जन्मेको साल, महिना, गते र समय तपाईँले एकुरेट दिनुभयो भने तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन म तपाईँलाई राम्रोसँग बताउन सक्छु। अब हाम्रो जस्तै कि गाउँघरमा समयहरू यस्तो खालको पनि हुन्छ, जस्तै कि यो कुखुरा बाच्दाखेरि जन्मेको हो, अथवा चाहिँ सूर्य अस्ताउँदाखेरि जन्मेको मान्छे, मेला जाँदाखेरि जन्मेको मान्छे, बिहान खाना खाने बेलाको टाइमतिर जन्मेको मान्छे भन्ने खालको टाइम फ्रेम पनि हुन्छ। यदि यो टाइम फ्रेम तपाईँको छ भने यसले राइट प्रेडिक्सन र एकुरेट प्रेडिक्सन दिन सक्दैन, it's impossible. त्यसैले जन्मेको टाइम, प्लेस र साल, महिना, गति अनि समय, यी चिजहरू तपाईँले एकुरेट दिनुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 र 01 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा इम्पोर्टेन्ट कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। तपाईँले हामीलाई विभिन्न मिडियाजहरू, मिडियम्सहरूबाट हेर्ने राख्नु भएको छ। तपाईँले हामीलाई फेसबुकबाट लाइभ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने घरमा टेलिभिजनबाट हेरिराख्नु भएको छ, हाम्रो एप्लिकेसनबाट पनि हेरिराख्नु भएको छ। त्यसैले तपाईँले नेसनली कन्ट्रीभित्र हुनुहुन्छ तपाईँ, अथवा तपाईँ कन्ट्री बाहिर हुनुहुन्छ, अब्रोडमा हुनुहुन्छ, हामीलाई कुनै पनि ठाउँबाट हेरिराख्नु भएको छ भने कल गर्न सक्नुहुन्छ। लाइफमा कुनै पनि खालको प्रब्लम्सहरू छ भने ती प्रब्लम्सहरूको सल्युसन्स पनि अभियसली छ नै। तिनवटा चिज मान्छेको लाइफमा एकदमै इम्पोर्टेन्ट हुन्छ, हेल्थ, वेल्थ र रिलेसनसिप। र तिनवटा चिज हेल्थ, वेल्थ र रिलेसनसिपको कम्बिनेसन मान्छेले आफ्नो लाइफमा राम्रोसँग गरेर अगाडि बढ्न सक्यो भने हर कोही मान्छे लाइफमा सक्सेसफुल हुनको लागि हेल्प हुन्छ नै। बिस्तारै म तपाईँहरूको टेलिफोन कल लिन्छु पनि र तपाईँहरूको डेट अफ बर्थ लिएर तपाईँको फ्युचरको बारेमा प्रेडिक्सनतर्फ जान्छु नै। र हामी विभिन्न खालको टिप्सहरू पनि तपाईँलाई प्रोभाइड गर्छौँ बिचमा, स्टडी टिप्स, त्यसै गरी हेल्थ टिप्स, त्यसै गरी जगदम्बा सिमेन्ट वास्तु टिप्स, यी खालका इम्पोर्टेन्ट टिप्सहरूतर्फ पनि म तपाईँहरूलाई लैजाने नै छु बिस्तारै। अल्ल भने म तपाईँहरूको टेलिफोन कलतर्फ जान चाहन्छु। फर्स्ट कलर कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु उहाँलाई। हेलो,
नमस्कार,
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म मोरङबाट उत्तम कार्की।
मोरङबाट बोल्दै हुनुहुन्छ।
हजुर,
ओके, तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो बहिनीको बारेमा, यो Sirjana Karki,
Okay, date of birth, time र प्लेस एकदमै फटाफट बताइदिनुहोस् please. Date of birth, time र प्लेस प्लिज।
2041-2-20,
ओके, 20 गते 2 महिना 2041 साल, टाइम बताइदिनुहोस् प्लिज।
टाइम बिहानको 3 बजे,
बिहानको 3 बजे जन्मिनु भएको छ। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
उदयपुर।
उदयपुर। के के चिजको बारेमा जान्न चाहनुहुन्छ सर्टली बताउनुहोस् प्लिज.
ए, उसको लोकसेवाहरूको तयारी गरिरहेको छ, सरकारी जागिर हुने नहुने कहिले हुने, अनि उसको अलिकति ढाड दुख्ने प्रब्लम छ कि, त्यसको बारेमा पनि अलिकति बताइदिनु।
Okay, alright, thank you very much for your call.
अनि कता कुन कुन फिल्डमा जागिर खाँदा राम्रो हुन्छ, अनि स्वास्थ्य
हजुर ओके, हेल्थ, गभर्मेन्ट जबको बारेमा कुराकानीहरू र यी सम्पूर्ण चिजको बारेमा म तपाईँलाई विभिन्न कुराहरू बताउँछु।
सम्बन्धी।
Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। राशि मिथुन रहेको छ उहाँको, राशि स्वामी बुध ग्रह, नक्षत्र आर्द्रा नक्षत्र रहेको छ भने नक्षत्र स्वामी रहेको छ राहु ग्रह, कुण्डलीमा मेष लग्न रहेको छ। मेष लग्न भएको कारणले गर्दा मेष राशि उहाँको लागि एकदमै राम्रो। कुनै पनि काम गर्दा मेष राशि भएका मानिसहरूसँग मिलेर कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ, यो उहाँको लागि एकदमै धेरै पोजिटिभ हुन्छ। र अर्को कुरा मङ्गल र शनि कम्बाइन भएर बसिरहेको छ सप्तम स्थानमा। मङ्गलको रेडिएसन्सलाई हामीले चेक गर्ने हो भने मङ्गल 17 डिग्रीमा रहेको छ भने शनिको रेडिएसन 16 डिग्रीमा। यो 16 डिग्री र 17 डिग्रीको मङ्गल र शनिको रेडिएसन जुन सप्तम स्थानमा छ यसले विवाहलाई इफेक्ट पार्छ। वैवाहिक जीवनमा विभिन्न खालको प्रब्लम्सहरू, विभिन्न खालको समस्याहरू ल्याउन सक्छ। विवाह गर्दाखेरि केयरफुल हुनु जरुरी थियो। यदि 27 वर्षभन्दा अगाडिको उमेरमा विवाह भएको छ भने वैवाहिक जीवनमा प्रब्लम आउन सक्ने प्रोभाबिलिटी धेरै हुने भए, 27 वर्ष क्रस गरेर विवाह गर्नु भएको छ भने वैवाहिक जीवन नर्मल नै हुन्छ। र यसलाई अलिकति राम्रो बनाउनलाई म तपाईँलाई एक दुईवटा चिजहरू बताउँछु, प्लिज यसलाई राम्रोसँग तपाईँले केयरफुली सुन्नुहोला र फलो पनि गर्नुहोला। फर्स्ट नम्बर, मङ्गलबारको दिन र शनिबारको दिनमा माछा मासु खानु भएन। मङ्गलबार र शनिबारको दिन टोटली भेजिटेरियन हुनु पर्यो, 1 नम्बर। सेकेन्ड नम्बरमा अरेन्ज कलरको चिजहरू, अरेन्ज कलरको कपडाहरूलाई शरीरमा जति सकिन्छ धेरै युज गर्नु पर्यो। र अर्को कुरा ब्ल्याक कलरको कम्बिनेसन, ब्ल्याक कलर, कालो कलरको कपडाहरूलाई जति सकिन्छ शरीरमा कम युज गर्नु पर्यो। जति कालो कम गर्नुभयो त्यति राम्रो, जति अरेन्ज कलरलाई धेरै युज गर्नुभयो त्यति धेरै राम्रो। र अर्को कुरा मङ्गल ग्रहको लागि स्पेसली मुङ्गा भन्ने रत्न हुन्छ। यो मुङ्गालाई मुटुलाई टच हुने गरेर मान्छेको शरीरको टेम्परेचरको लेभलसँग सेम बनाएर लगाउनु पर्ने हुन्छ। जस्तै कि मान्छेको शरीरको टेम्परेचरको लेभल भनेको ह्युमन बडीको टेम्परेचर 96 डिग्रीभन्दा माथिमा सर्भाइभ गर्छ। त्यसैले कुनै पनि पत्थरको टेम्परेचरले तपाईँले आफ्नो बडीको टेम्परेचरसँग सिमिलर बनाएर लगाउनु भयो भने यसले तपाईँको जुन हार्टबिट हुँदाखेरि बडीभित्र मङ्गलको रेडिएसनहरू ट्रान्सफर गर्ने काम छ यसलाई राम्रोसँग गर्न सक्छ। यो हुने बित्तिकै श्रीमान श्रीमतीको बिचको रिलेसन, वैवाहिक रिलेसनसिप तपाईँको राम्रोसँग अगाडि बढ्नेछ, वरि गर्नु जरुरी छैन। गभर्मेन्टको कुरा आयो। यदि हामी गभर्मेन्ट जबतिर जाने हो भने अहिलेको टाइम फ्रेम कस्तो चलिरहेको छ यसलाई चेक गरौँ। रिसेन्टली चलिरहेको कुण्डलीमा टाइम भनेको तपाईँको कुण्डलीमा 2074 सालदेखि 2076 सालसम्म चन्द्रमाको टाइम चलिरहेछ। र चन्द्रमाको टाइम चल्दाखेरि कामहरू अलिकति स्लो हुने, हेल्थमा अलिअलि प्रब्लम्सहरू आउने, जस्तै कि घाँटीमा प्रब्लम्सहरू आउने, चिसोबाट प्रब्लम्सहरू बढी तपाईँलाई आउन सक्ने सम्भावनाहरू हुनसक्छ। त्यसैले यसलाई कन्ट्रोल गर्नु जरुरी छ। अब चन्द्रमालाई कन्ट्रोल कसरी गर्ने भन्ने कुरा छ। चन्द्रमा पृथ्वीमा धेरै आउने, यानि कि चन्द्रमाको रेडिएसन हाम्रो अर्थमा धेरै आउने डे भनेको मन्डे हो र फुल मुन डेमा पनि हो। पूर्णिमा तिथिमा चन्द्रमाको रेडिएसन्सहरू अर्थमा धेरै आउँछ। त्यसैले तपाईँ पूर्णिमा तिथि भएको बेलामा माछा मासु नखाएर एकदमै शुद्ध भेजिटेरियन भएर बस्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ नै। सूर्य, शुक्र, राहु र बुध यो चारवटा ग्रहको कम्बिनेसन छ। यो चारवटा ग्रह एउटै लेभलमा कम्बाइन भएर बसेको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा गभर्मेन्ट सेक्टरको जबको योग छ, तर 2076 साल पछाडि मात्रै। 76 सालसम्मको लागि तपाईँले कुनै पनि सोसियल अर्गनाइजेसन्सहरू अथवा कुनै पनि प्राइभेट एजेन्सिजहरूमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र 76 सालसम्म आफ्नो एकाडेमिक एडुकेसनमा पनि ध्यान दिनुहोला, किनकि एकाडेमिक एडुकेसन बिचमा रुक्दै फेरि अगाडि बढ्दै, रुक्दै फेरि अगाडि बढ्दै यस्तो खालको कन्टेक्स्ट देखिरहेको छ। त्यसैले पढाइलाई कम्प्लिटली राम्रो गर्नको लागि तपाईँले अलिकति बिहिबारको दिनमा येलो कलरको चिजलाई धेरै युज गर्ने गर्नुहोला। पढ्दाखेरि उत्तरतिरको डिरेक्सनमा फर्केर पढ्ने गर्नुहोला। बुवा आमा, दाजुभाइ दिदीबहिनीसँगको रिलेसनसिप तपाईँको राम्रो हुनेछ। र तपाईँको लागि हामीले लक्की नम्बर हेर्ने हो भने लक्की नम्बर तपाईँको लागि 9 र 5 रहेको छ भने लक्की कलर तपाईँको लागि रहेको छ येलो कलर। लक्की डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ पश्चिम। सबैभन्दा राम्रो बार तपाईँको लागि बिहिबार नै रहेको छ। र कल गर्नुभयो तपाईँले आफ्नो बहिनीको बारेमा जान्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र उहाँको लाइफको गोल्डन टाइम यानि कि एउटा राइट टाइम, जुन टाइममा मान्छे सक्सेसफुल हुनसक्छ, धेरै धन सम्पत्ति कमाउने, सम्पूर्ण चिजहरू नाम कमाउने, सबै चिजहरू मान्छेले आफ्नो लाइफमा प्राप्त गर्ने एउटा राइट टाइम तपाईँको कुण्डलीमा रहेको छ 2077 सालदेखि 2080 सालसम्म। 2077 to 2080 is your golden time. त्यसैले यो गोल्डन टाइममा आफ्नो लाइफको अनेक इम्पोर्टेन्ट कुराहरूलाई, बिजनेसहरूलाई, नयाँ जबहरूमा अगाडि बढ्न सक्नुहुन्छ। पोजिटिभिटी एकदमै धेरै छ यो टाइममा। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर मैले तपाईँलाई बताइ नै रहेको छु, 01 51 92 015 र 01 51 92 016। हाम्रो विभिन्न खालको टिप्सहरू जुन मैले तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छु, इम्पोर्टेन्ट टिप्सहरू, एउटा सानो टिप्सले मान्छेको लाइफमा ठुलो चेन्जेसहरू ल्याउन सक्छ। ती टिप्सहरू यदि तपाईँ हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, यसलाई बुझ्न चाहनुहुन्छ राम्रोसँग, यसको पछाडिको साइन्टिफिक रिजनिङ्सहरू थाहा पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानल हेर्न सक्नुहुन्छ, youtube.com/margdarshan। युट्युबमा पनि हामीले हाम्रो एभ्री भिडियोजहरूलाई राख्ने गरेका छौँ, त्यहाँ गएर हेर्न, सब्सक्राइब गर्न सक्नुहुन्छ नै। यदि तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ, पर्सनली डिरेक्टली आएर भेट्न चाहनुहुन्छ, अफिसमा आएर अथवा कुण्डली देखाउन चाहनुहुन्छ, एनालाइसिस गर्न चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामीले तपाईँलाई नम्बर्सहरू बताइ नै रहेका हुन्छौँ। हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेका हुन्छन् ती नम्बर्सहरू, जसमा तपाईँले कन्ट्याक्ट गरेर हामीसँग पर्सनल अपोइन्टमेन्टको लागि अपोइन्टमेन्टको स्केड्युल मिलाउन सक्नुहुन्छ। यी छँदैछ हाम्रो कुराकानीहरू र तपाईँहरूको कल हामी लिने रहेका छौँ। नेक्स्ट कलरतर्फ जान चाहन्छु म, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो हेलो, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, गुड मर्निङ। सन्चै हुनुहुन्छ?
एकदमै।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म चितवनबाट सुनिता कँडेल।
हजुरको शुभ नाम फेरि एकचोटि बताइदिनुहोस् प्लिज।
सुनिता कँडेल।
सुनिताजी, सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
ओके, कसको बारेमा जान्ने इच्छा गर्नुभएको छ तपाईँले?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिन सक्नुहुन्छ प्लिज तपाईँले आफ्नो?
2050 साल 11 महिना 2 गते बेलुका 9:30 बजे।
2 गते 11 महिना 2050 साल।
हजुर।
ओके, बिहानको टाइम कति बजे भन्नुभयो तपाईँ?
बेलुकाको 9:30 बजे।
बेलुकाको 9:30 बजे।
हजुर हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
गोर्खा।
गोर्खामा जन्मिनु भयो। राशि तपाईँको मीन राशि हो।
हजुर हजुर
ओके, तपाईँले के के चिजहरू जान्नु मन लागेको छ प्लिज मलाई बताउनुहोस्।
हजुर। फ्युचरको बारेमा अब डिटेलमा भनिदिनु न, अब वैवाहिक सम्बन्ध अनि एजुकेसन अनि वैदेशिक यात्रा अनि यति नै हो।
यति नै हो। अहिले तपाईँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
हजुर हजुर, पढ्दै हो।
कुन लेभलमा पढ्दै हुनुहुन्छ तपाईँ?
12मा अहिले।
12 क्लासमा पढ्दै हुनुहुन्छ।
हजुर।
म्यानेजमेन्ट लिनुभएको छ या साइन्स?
म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट लिएर
ए नै नै नै, एजुकेसनै हो।
एडुकेसनलाई लिनुभएको छ।
हजुर।
ओके, ठिक छ। Thank you very much, तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँको डिटेल इन्फर्मेसन म तपाईँलाई बताउन गइरहेको छु। Thank you very much for your call. राशि मीन रहेको छ, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती नक्षत्र, लग्न रहेको छ तपाईँको कन्या लग्न। कन्या लग्न भएको कारणले गर्दा कन्या राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्नु छ भने कन्या राशि भएको मानिसहरूसँग मिलेर तपाईँले काम अगाडि बढाउनु भयो भने यसले तपाईँलाई राम्रो गर्छ। र त्यसै गरी कुण्डलीमा चन्द्रमा ग्रह सप्तम स्थानमा, सेभेन्थ हाउसमा चन्द्रमा ग्रह र चन्द्रमाको रेडिएसन पनि राम्रो छ। र न्वारनको नाम स्टार्ट हुने भनेको देहबाट हो। तपाईँको नक्षत्र स्वामी भनेको बुध ग्रह हो र तपाईँको कन्या लग्न, त्यसै गरी चन्द्रमा सप्तम स्थानमा, सेभेन्थ हाउसमा चन्द्रमा ग्रह गएर बस्ने बित्तिकै विवाह पछाडिको लाइफ एकदमै राम्रो हुन्छ भन्ने कुरा छ। त्यसैले अब यो विवाह पछाडिको लाइफ एकदमै राम्रो हुन्छ भनेर थाहा पाए पछाडि फेरि विवाह चाँडै नै गरिहाल्छु भन्नेतिर पनि जानु भएन। तपाईँ विवाह गर्नुको लागि 26 चन्द्रमाको टाइम फ्रेम क्रस हुनु पर्यो। त्यसैले 26 वर्षको उमेर कटिसके पछाडि तपाईँले विवाह गर्नुभयो भने वैवाहिक जीवन तपाईँको राम्रो। तपाईँको कुण्डलीमा कुनै लभ म्यारेजको योग छैन। लभ रिलेसनसिप, विभिन्न खालको प्रेम सम्बन्धमा तपाईँ जानुभयो भने त्यहाँबाट तपाईँलाई विभिन्न खालको बाधाहरू, कन्फ्युजन्सहरू हुन सक्छन्। त्यसैले तपाईँले अरेन्ज म्यारेज गर्दा राम्रो। 26 क्रस गरिसकेर 26 वर्षको उमेर कटिसकेर विवाह गर्नुभयो भने राम्रो अरेन्ज म्यारेज। कुनै पनि खालको उत्तरतिरको डिरेक्सनबाट सेकेन्ड जोडी जन्मेको सन्तानसँग विवाहको कुराकानीलाई अगाडि बढाउन सक्नुहुन्छ, यो तपाईँको लागि राम्रो रहन्छ। मङ्गल ग्रह पञ्चम स्थानमा, पढाइको स्थानमा मङ्गल ग्रह। मङ्गल ग्रहको नाम सुन्दाखेरि एकदमै राम्रो ग्रह होला, यसले मङ्गल होला भन्ने जस्तो लाग्छ, तर पञ्चम स्थानमा गएर बसिरहेछ मङ्गल ग्रह। यो अलिकति नेगेटिभ ग्रह हो। यसले गर्दाखेरि थोरै एग्रेसिभनेस तपाईँमा डेभलप गर्छ, अलिकति आफ्नो बानी बेहोरा स्वभाव अरूको अन्डरमा नदब्ने, आफूले भनेको कुराहरू हुनुपर्ने, यो खालको नेचर तपाईँमा डेभलप गर्छ। र मङ्गल एडुकेसनको ठाउँमा गएर बसिराख्यो भने 2075 साल तपाईँको अलिकति डिस्टर्ब छ। त्यसैले 2074 साल is fine, ठिक छ, राम्रोसँग अगाडि बढ्छ। 75 सालमा तपाईँले आफ्नो स्टडीलाई अगाडि बढाउने विचार गर्नुभएको छ भने 2075 सालमा अलिकति कन्फ्युजन हुनसक्छ। भोलि गएर तपाईँले म्यानेजमेन्टलाई नै लिएर अगाडि बढ्न सक्नुहुन्छ, अथवा एडुकेसन लिनु भएको छ, सोसियल वर्कमा जान सक्नुहुन्छ, ह्युम्यानिटिजमा जान सक्नुहुन्छ। यी खालको सब्जेक्ट तपाईँको लागि राम्रो नै हुन्छ। पढाइ बिचमा रुक्ने, इन्कम्प्लिट हुने भन्ने चाहिँ छैन। तर 2075 साल एकदमै धेरै टाइम तपाईँले आफ्नो पढाइमा दिनु पर्यो, किनकि 75 सालमा पढाइमा विभिन्न खालको प्रब्लम्सहरू, माइन्ड फ्लक्चुएसन हुने कुराहरू हुनेवाला छन्। अहिलेदेखि नै त्यसलाई तपाईँले केयर गर्न चाहनुहुन्छ भने तपाईँले स्पेसली मङ्गललाई राम्रो गर्नुहोस्। मङ्गललाई राम्रो गर्नको लागि मङ्गलबारको दिन भेजिटेरियन रहनु जरुरी छ र अरेन्ज कलरको चिजहरू धेरै शरीरमा युज गर्नु जरुरी छ। नर्मली यो दुईवटा कुरालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने अभियसली राम्रो हुन्छ नै। सूर्य र बुधको कम्बिनेसन, यसलाई बुधादित्य योग भनिन्छ। मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको एउटा राम्रो योग बुधादित्य योग तपाईँको कुण्डलीमा छ। र बुधादित्य योग भएको कारणले गर्दाखेरि भोलि सोसाइटीमा राम्रो रेस्पेक्ट, राम्रो नाम, फेम तपाईँले इजिली अर्न गर्न सक्नुहुन्छ। कुरा पैसाको र सेभिङको, धन सम्पत्ति कमाउनको लागि बिजनेस तपाईँको लागि त्यति राम्रो छैन, जब राम्रो छ, सोसियल सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ। र जब गर्दाखेरि तपाईँले 2077 सालदेखि 2081 सालसम्मको टाइम विदेशमा गएर जब गर्न सक्नुहुन्छ, किनकि विदेशको योग त्यो कुण्डलीमा तपाईँलाई त्यति बेला राम्रो छ। त्यो टाइममा कुनै पनि पूर्वतिरको दिशाको देशहरूमा तपाईँले प्लान गरेर अगाडि बढ्नुभयो भने तपाईँको प्लान्सहरू सक्सेसफुल हुनेछन्। बुवा आमासँगको रिलेसनसिप राम्रो छ। हेल्थको लागि कुराकानी गर्ने हो भने त्यही मङ्गलको कारणले गर्दाखेरि पेटमा अलिकति प्रब्लम्सहरू क्रिएट गराउन सक्ने प्रोभाबिलिटी, त्यसैले मङ्गलबार भेजिटेरियन रहनु, अरेन्ज कलर धेरै लगाउनुहोस्, यसलाई फलो गर्नुहोस्, राम्रो हुनेछ। लकी नम्बर 5 ल कलर तपाईँको लागि रहेको छ ग्रिन कलर। डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ शुक्रबार। Thank you very much for your call. Call गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस् र तपाईँहरूको टेलिफोन कल हामी लिने रहेका छौँ। 01 51 92 015, 51 92 016 यो दुईवटा नम्बरमा तपाईँले कल गरेर आफ्नो लाइफको बारेमा इम्पोर्टेन्ट कुराहरू थाहा पाउन सक्नुहुन्छ नै। जस्तै कि लाइफमा थुप्रै कुराहरू हुन्छन्, एकदमै तिनवटा शक्ति हाम्रो लाइफमा एकदमै इम्पोर्टेन्ट शक्ति हो, पावर, तिनवटा पावर छ भनेर भनिन्छ। यो तिनवटा पावर ब्रह्मा, विष्णु, महेश्वर भनिन्छ। प्रोटोन, इलेक्ट्रोन्स एन्ड न्युट्रोन्स पनि भन्ने गरिन्छ। पोजिटिभ, नेगेटिभ र ब्यालेन्स भन्ने कुरा पनि गरिन्छ। नेगेटिभ हुन्छ एउटा, एउटा पोजिटिभ हुन्छ, एउटाले ब्यालेन्स गर्छ। प्रोटोन, इलेक्ट्रोन जस्तै एउटा पोजिटिभ एउटा नेगेटिभ अर्कोले ब्यालेन्स गर्ने काम गर्छ। ब्रह्मा विष्णु महेश्वर एकजनाले डिस्ट्रोय गर्ने काम गर्नुहुन्छ, अर्कोले ब्यालेन्समा राख्ने काम गर्नुहुन्छ। विष्णु भगवान्ले ब्रह्माले जेनेरेट गर्ने, अगाडि बढाउने काम गर्नुहुन्छ। गडको मिनिङ पनि त्यसरी भनिन्छ, generate, operate and destroy, to generate, to operate and to destroy is called God भनेर पनि भन्ने कुरा गरिन्छ। र यसैलाई म तपाईँको लाइफको बारेमा केही कुराहरू ज्योतिषशास्त्र अनुसार कनेक्ट गरेर केही कुराहरू म तपाईँलाई एकैछिन पछाडि बताउँछु नै। अहिले पनि हामीसँग टेलिफोन लाइनमा कोही कलर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार। हेलो, नमस्कार, गुड मर्निङ।
हेलो, Good morning.
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
बौद्धबाट।
ओके, र हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
स्वस्तिका दाहाल।
स्वस्तिकाजी, कसको बारेमा जान्ने इच्छा गर्नुभएको छ तपाईँले?
हजुर, आफ्नै बारेमा।
ओके, प्लिज तपाईँको डेट अफ बर्थ बताइदिनुहोस् न एकचोटि मलाई।
2056
56
12 18।
18 गते चैत्र महिना 2056।
हजुर,
टाइम बताइदिनुहोस् प्लिज, बर्थ टाइम।
12:13 दिउँसोको।
बिहानको हो या दिउँसोको? दिउँसोको। ओके, 12 बजेर 13 मिनट।
दिउँसो।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, जन्मेको ठाउँ यो थापाथली हस्पिटल।
हजुर, थापाथली हस्पिटल। ओके, तपाईँको राशि मकर राशि हो।
हजुर,
अहिले तपाईँ पढ्दै हुनुहुन्छ?
अहिले 12मा।
12मा पढ्दै हुनुहुन्छ। कुन सब्जेक्ट चुज गर्नुभएको छ 12मा?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट गर्नुभएको छ। ओके, र के के चिजको बारेमा तपाईँलाई जान्ने इच्छा छ आफ्नो लाइफको बारेमा, प्लिज बताउनुहोस्।
अब फर्दर स्टडीको लागि बाहिर जाने प्लानमा छु, त्यही भएर कता जाँदा हुन्छ अनि कुन टाइम फ्रेम राम्रो छ, अनि त्यसपछि लाइक अब सबै कुरा ओभरअल हेल्थ राम्रो कस्तो हुन्छ, अनि त्यसपछि रिलेसनसिपहरू त्यस्तो।
ओके, हाम्रो प्रोग्राम पहिलादेखि हेरिराख्नु भएको थियो, आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ तपाईँले?
पहिले वर्ल्ड केयरको टाइमदेखि नै हेरिरहेको थिएँ, कति कल गर्न ट्राई गरेको, बल्ल आज लाग्यो।
ओके, ठिक छ। हाम्रो प्रोग्रामको लागि केही सजेसन, केही सल्लाह दिनुपर्ने छ तपाईँले भने प्लिज दिनुहोस्।
एकदम राम्रो छ, सधैँभरि यसरी नै चलाइराख्नु, अनि यसले गर्दा धेरैलाई एकदम राम्रो एफेक्ट गरिरहेको छ, त्यसैले thank you.
Thank you. Okay, you are welcome. र तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको सम्पूर्ण प्रेडिक्सन्सहरू म तपाईँलाई बताउन गइरहेको छु। Thank you very much for your call. राशि मकर, राशि स्वामी शनि ग्रह, नक्षत्र धनिष्ठा रहेको छ र मिथुन तपाईँको लग्न। मिथुन राशि भएको मानिसहरूसँग मिलेर काम गर्दाखेरि राम्रो हुन्छ। काम अर्थात् मिथुन राशि भएको ठाउँमै गएर तपाईँ बस्दाखेरि राम्रो हुन्छ। अब ठाउँको राशि पनि मिथुन हुन्छ र भन्ने कुरा आउन सक्छ। जस्तै कि काठमाडौँबाट हेर्ने हो भने कबाट हेर्ने हो भने के राशि भयो? मिथुन राशि भयो। ओके, मिथुन राशि तपाईँको लागि बेटर हुन्छ। र त्यसै गरी तपाईँको कुण्डलीमा हेर्ने हो भने अहिले रिसेन्टली चलिरहेको टाइम भनेको 74 सालको श्रावणको 9 गतेबाट, यो डेटलाई नोट गर्नुहोला, 2074 सालको श्रावणको 9 गतेबाट 2075 सालको श्रावणको 26 गतेसम्म, 2074 सालको श्रावणको 9 गतेबाट 2075 सालको श्रावणको 26 गतेसम्म कुण्डलीमा केतुको ग्रह चलिरहेछ र केतुले टुटाउने, फुटाउने, छुटाउने काम गर्छ, माइन्ड डिस्ट्र्याक्ट गराउने काम गर्छ। यो टाइम फ्रेमभित्रमा तपाईँले बाहिरको लागि अप्लाई गर्नुभयो, अप्रोच गर्नुभयो भने रिजल्ट तपाईँको पोजिटिभ आउँदैन। त्यसैले 2075 सालको श्रावण कटिसके पछाडि, यानि कि भदौ स्टार्ट भइसके पछाडि तपाईँले विदेशको लागि अप्लाई गर्नुहोला, अप्रोच गर्नुहोला, राम्रो हुनेछ। पूर्वतिरको डिरेक्सन तपाईँको लागि राम्रो हो। कुनै पनि पूर्वतिर भएको कन्ट्रिजहरूमा तपाईँ विदेशको लागि जान सक्नुहुन्छ, स्टडीको लागि राम्रो छ। म्यानेजमेन्ट लिनु भएको छ तपाईँले, तर तपाईँ IT सेक्टरमा जानुभयो भने बढी तपाईँलाई राम्रो हुन्छ। IT technological कुनै पनि फिल्ड तपाईँको लागि एकदमै राम्रो छ। र तपाईँको कुण्डलीमा विवाहको लागि हेर्ने हो भने कुनै माङ्गलिक दुईवटा विवाह हुने खालको त्यस्तो भयानक नेगेटिभ योगहरू छैन। त्यसैले विवाह तपाईँले राम्रोसँग आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। लभ म्यारेजको योग छ कुण्डलीमा, लभ रिलेसनसिप तपाईँको राम्रोसँग अगाडि बढ्छ, तर विवाह गर्दाखेरि 27 को एज क्राइटेरिया क्रस हुनु पर्यो। तपाईँ 26 वर्षको उमेर कटिसकेर मात्रै विवाहको प्लानिङलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। बुवा आमासँगको रिलेसनसिप राम्रो छ। बुवाको नामबाट कुनै पनि बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। यो तरिकाले बिजनेस स्टार्ट गर्नुभयो भने राम्रो हुनेछ। आमाको नामबाट भन्दा बुवाको नामबाट व्यापार व्यवसायलाई तपाईँले सुरुवात र स्टार्टिङ गर्नुभयो भने यी खालका बिजनेस तपाईँको लागि राम्रो रहन्छन्। र केतु र चन्द्रमाको कम्बिनेसन छ, माइनर चोटपटकहरू लाग्न सक्छ। त्यसैले आफ्नो खुट्टाको केयर गर्नुहोला, बायाँ हातको केयर गर्नुहोला। निधारमा चोटपटकहरू लाग्न सक्छ, बिचमा केही चोटपटकहरू लागेर दागहरू बसेको हुनसक्छ। त्यो भएको छ भने दोष कटिन्छ, भएको छैन भने यो अघि मैले भनेको टाइम फ्रेम एकदमै नेगेटिभ टाइम फ्रेम छ। त्यसैले त्यो टाइम फ्रेममा आफूले आफूलाई केयर गर्नुहोला। तपाईँको गोल्डन टाइम, यो लाइफमा सक्सेस हुने, सब टप लेभलमा पुग्ने, सबै चिजहरू गेन गर्ने यो गोल्डन टाइम भनेको तपाईँको कुण्डलीमा 2078 to 2080 विक्रमसम्म 2078 सालदेखि 2080 सालसम्मको टाइम तपाईँको कुण्डलीको राइट टाइम हो र यो राइट टाइममा राइट कामहरू गर्नुभयो भने सक्सेसफुल हासिल गर्नको लागि तपाईँलाई हेल्प हुनेछ। लकी नम्बर तपाईँको लागि 4 हो, लकी कलर तपाईँको लागि रातो कलर, लकी डिरेक्सन तपाईँको लागि उत्तर, सबैभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। र तपाईँको शिरमा राहु ग्रह गएर बसिरहेको कारणले गर्दाखेरि सपनाहरू कहिलेकाहीँ नराम्रो देख्ने, झस्किने, टाउको दुख्ने प्रब्लम्सहरू आउन सक्छ। त्यसैले सुत्दाखेरि आफ्नो घरको रुमलाई अलिकति म्यानेज गरेर तपाईँ सुत्नुभयो भने राम्रो हुनेछ। तपाईँ उत्तर पूर्वतिरको घरको उत्तर पूर्वको कर्नरको रुम तपाईँको छ भने, खाली छ भने त्यो रुममा तपाईँले आफ्नो बेड राखेर स्लिपिङ रुम बनाउन सक्नुहुन्छ। यो तरिकाले म्यानेज गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र thank you very much for your call. र यस्तै तरिकाले तपाईँ हामीलाई कल गरि नै राख्न सक्नुहुन्छ। र कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई बताइ नै रहेका छौँ, 01 51 92 015 र 51 92 016। हामीसँग अपोइन्टमेन्ट लिनको लागि पनि हामीले तपाईँलाई अपोइन्टमेन्टको नम्बर्सहरू दिइ नै रहेका छौँ। स्क्रिनमा हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका हुन्छौँ। हामीसँग अपोइन्टमेन्ट लिनको लागि ती नम्बर्सहरूमा डायल गरेर अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। र टिप्सहरू, विभिन्न टिप्सहरू म तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छु, स्टडी टिप्स, हेल्थ टिप्स, त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्स, र म तपाईँलाई प्रोभाइड गर्नु गइरहेको छु study tips. Okay, Jagadamba cement मार्गदर्शनमा स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, पढ्नै मन लाग्दैन, पढाइमा डिस्कनेक्सन हुनसक्छ, पढाइमा विभिन्न खालको फेलियर्सहरू छ, कुनै पनि खालको इक्जामिनेसन्सहरू, कुनै पनि खालको पढाइहरूमा तपाईँले मेहनत गर्नुहुन्छ, एकदमै धेरै आउटपुट दिनुहुन्छ, इनपुट दिनुहुन्छ, तर आउटपुट तपाईँको आउँदैन, गाह्रो छ। अब के छ भन्दाखेरि कुनै कुनै व्यक्तिहरूमा के प्रब्लम हुन्छ भन्दाखेरि थुप्रैजना ग्रुपमा बसेर पढाउँदाखेरि चाहिँ उनीहरूलाई क्याच नहुने, सिङ्गल्ली एक्लै घरमा बसेर पढियो भने चाहिँ त्यो चिजहरू क्याच हुने खालको प्रब्लम्सहरू पनि देखिराखेको छ। जस्तै कि क्लासमा गएर पढ्दाखेरि जस्तै कि 15 जना 20 जना स्टुडेन्ट्सहरू हुन्छ, त्यो 15-20 जना स्टुडेन्ट्सहरू हुँदाखेरि त्यो 15-20 जना स्टुडेन्ट्सहरूको बिचमा बसेर पढ्दाखेरि चाहिँ सरले भनेको कुराहरू मान्छेको माइन्डमै नआउने, डिस्ट्र्याक्ट हुने, तर एक्लै भए पछाडि चाहिँ फेरि पढ्न मन लाग्ने, यो खालको भाइब्रेसन कुनै कुनै मान्छेको शरीरमा हुन्छ। त्यसैले जुनसुकै सिचुएसनमा पनि, जस्तो अवस्थामा पनि दिमागले क्याप्चर गर्न सक्नु पर्यो। कुनै ठाउँमा पढ्न मन लाग्ने, कुनै ठाउँमा गएपछि पढ्न मन नलाग्ने, यो खालको कन्डिसन छ भने अलिकति तपाईँले रेमेडी गर्नु जरुरी छ। स्पेसली स्टुडेन्ट्सहरू, कुनै पनि सब्जेक्ट पढ्ने स्टुडेन्ट्सहरूको लागि म के बताउन गइरहेको छु भन्दाखेरि तपाईँको शरीरमा यदि चन्द्रमा र शनिको कम्बिनेसन राम्रो छ भने त्यो खालको व्यक्तिहरूले जुनसुकै ठाउँमा, जुनसुकै इन्भाइरोमेन्टमा पनि गएर स्टडीको चिजहरूलाई ग्र्याब गर्न सक्ने क्यापेसिटी बन्छ। र चन्द्रमा र शनिको कम्बिनेसन अलिकति विक छ भने कुनै कुनै ठाउँमा कहिलेकाहीँ मात्रै पढेको चिजहरू याद आउँछ, एभ्री टाइम पढेको चिजहरू माइन्डमा आउँदैन, मेमोरी सार्प हुँदैन, ब्रेन सार्प हुँदैन। त्यसैले ब्रेनको सार्पनेस इन्क्रिज गर्नको लागि, ब्रेनलाई एकदमै पावरफुल बनाउनको लागि तपाईँले चन्द्रमा र शनि, बृहस्पति, यो ग्रहहरू यिनीहरूले चाहिँ मान्छेको स्टडीलाई हेरि नै हाल्छ। येल्लो कलर लगाउने, उत्तर फर्केर पढ्ने, यो त नर्मल छँदै नै छ। तर चन्द्रमा र शनिको कम्बिनेसनलाई स्ट्रङ गराउनु जरुरी छ। यो जुन मोती भन्ने पत्थर हुन्छ, मोती गोलो सेपमा हुन्छ, राउन्ड सेपमा हुन्छ। यो मोतीलाई तपाईँले फलामको कुनै पनि पेन्डेन्ट बनाएर, फलामको पेन्डेन्टमा मोती बनाएर तपाईँले आफ्नो औँलामा, फिङ्गरमा यदि लगाउनु भयो भने तपाईँले कान्छी औँलामा लगाउन सक्नुहुन्छ, तपाईँले गलामा लगाउनु भयो भने मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ, हार्टको पासमा। यो तरिकाले तपाईँ लगाउनु भयो भने फलामबाट शनिको रेडिएसन्सहरू डेभलप हुन्छ र मोतीबाट डेभलप हुन्छ चन्द्रमाको रेडिएसन्सहरू, र शनि र चन्द्रमाको कम्बिनेसन हुने भयो। र शनि र चन्द्रमाको एउटा स्ट्रङ कम्बिनेसन भएको कारणले गर्दाखेरि जुनसुकै सिचुएसनमा, जस्तो बेलामा बसमा हिँड्दा हिँड्दै अथवा तपाईँले हिँड्दा हिँड्दै मेमोराइज गर्न सक्ने, पढ्दा ग्रुपमा मेमोराइज गर्न सक्ने, अथवा तपाईँ एक्लै बसेर पनि पढ्न सक्ने, यी खालको जस्तोसुकै सिचुएसनमा तपाईँलाई राख्दै पनि तपाईँको मेमोरीले ती चिजहरूलाई ग्र्याब गर्न सक्छ। त्यसको लागि स्याटर्न र मुनको कम्बिनेसन स्ट्रङ हुनुपर्छ। यदि तपाईँले यो कम्बिनेसनलाई स्ट्रङ बनाएर अगाडि बढाउनु भयो भने अभियसली तपाईँको पढाइ जुनसुकै सिचुएसनमा, जुनसुकै माहौलमा, प्लेनमा यात्रा गर्दा गर्दै पनि पढ्न सक्ने, यी खालका विभिन्न खालका कुराहरू तपाईँको दिमागले एब्जर्ब गर्छ र तपाईँको स्टडीको पावर राम्रो हुँदै जान्छ र ब्रेनको सार्पनेस पनि तपाईँको बढ्दै जान्छ। त्यसैले यो चिजलाई फलो गरेर हेर्नु होला। 2 महिना 3 महिना पछाडि यसले तपाईँलाई रिजल्ट दिन सक्छ, रिजल्ट दिन्छ नै, राम्रोसँग रिजल्ट दिन्छ 100% तपाईँले यसलाई राम्रोसँग फलो गर्नुभयो भने। ओके, यो थियो तपाईँहरूको लागि आजको लागि स्टडी टिप्स। यो स्टडी टिप्सलाई फलो गरेर लाइफमा विभिन्न खालको चिजहरूमा अगाडि बढ्न सक्नुहुन्छ र ब्रेनलाई सार्प बनाउनको लागि यसले तपाईँलाई हेल्प गर्नेछ। यस्तै खालका इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट टिप्सहरू युट्युबमा पनि छन् हाम्रो, त्यसैले युट्युबमा गएर हेर्न सक्नुहुन्छ तपाईँले youtube.com, www.youtube.com/Margadarshan, MARGADARSHAN मार्गदर्शन। हाम्रो युट्युब लिङ्कमा गएर यी सम्पूर्ण भिडियोजहरूलाई भेटाउन, हेर्न र इन्जोय गर्न सक्नुहुन्छ। यस्तै खालका इम्पोर्टेन्ट टिप्सहरू म फेरि पनि तपाईँलाई प्रोभाइड गर्छु नै। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015, 01 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, फ्युचरको बारेमा, फ्यामिलीको बारेमा, सम्पूर्ण चिजको बारेमा डिटेल इन्फर्मेसनको बारेमा थाहा पाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट हुनु जरुरी छ। यदि यो चिज एकुरेट भएन भने प्रेडिक्सन रङ हुनसक्छ। त्यसैले राइट इन्फर्मेसन मलाई प्रोभाइड गर्नुहोस्, म तपाईँलाई तपाईँको प्रेडिक्सन प्रोभाइड गर्छु। अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो ब्रेकको हुन लागेको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु। अहिलेलाई भने सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा फेरि पनि ब्रेक पछाडि।
फोन गर्ने क्रम जारी गर्दै गर्नुहोस् प्लिज। फोन गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ, 015912015 र 015912016। र पर्सनली मसँग अपोइन्टमेन्ट लिन चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ, स्पेसियली अपोइन्टमेन्ट म्यानेज गर्न चाहनुहुन्छ भने अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई हाम्रो नम्बर्सहरू बताइ नै रहेका छौँ, स्क्रिनमा दिइ नै रहेका छौँ। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले हामीसँग अपोइन्टमेन्टको स्केड्युल पनि मिलाउन सक्नुहुन्छ। र विभिन्न खालको कुराहरू मैले तपाईँलाई गर्ने रहेको छु। जस्तै कि लाइफमा एकजना मान्छेले गाडी चलाउँदाखेरि, गाडी ड्राइभ गर्दाखेरि एक्सिलरेटर अगाडि मात्रै दबाइराख्यो भने पनि, गाडी मुभ गरिराख्यो भने पनि त्यो डिस्ट्रोय हुनसक्छ। त्यसैले ब्रेक पनि नेसेसरी हुन्छ, ब्रेक पनि लगाउनु पऱ्यो। अघि बढ्ने भनेपछि अघि बढेको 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 बढे गऱ्यो भने पनि त्यो सक्सेस हुन गाह्रो हुन्छ, धेरै माथि पुगे पछाडि त्यो डाउनफल हुन्छ। त्यसैले एक्सिलरेटर मात्रै काम छैन, ब्रेकको पनि काम छ। र एक्सिलरेटर र ब्रेकलाई ब्यालेन्स गर्ने एउटा मान्छे पनि चाहियो, जुन मान्छेले चाहिँ कहिले एक्सिलरेटर दबाउँछ, कहिले ब्रेक लगाउँछ, कहिले एक्सिलरेट गर्छ, कहिले ब्रेक लगाउँछ। त्यसैले त्यो गाडीलाई एउटा ब्यालेन्समा उसले ड्राइभ गर्दै जान्छ र मोड्दै जान्छ, राइट वेमा रङ वेमा। अब एक्सिलरेट गर्ने टाइम र ब्रेक लगाउने टाइम इम्पोर्टेन्ट हो। नचाहिने टाइममा एक्सिलरेट गऱ्यो भने एक्सिडेन्ट हुनसक्छ गाडी, र नचाहिने टाइममा ब्रेक लगायो भने पनि पछाडिबाट गाडी ठोकिन सक्छ, एक्सिडेन्ट हुनसक्छ। त्यसैले टाइमिङ is most important भन्ने कुरा छ। त्यसैले अब यो टाइमिङ कसरी पत्ता लगाउने, गुड टाइम कुन हो काम गर्नको लागि, ब्याड टाइम कुन हो काम गर्नको लागि, यो टाइमिङ पत्ता लगाउनको लागि there is a subject, र जुन सब्जेक्ट हो एस्ट्रोलोजी। एस्ट्रोलोजीले मान्छेको लाइफको राइट टाइम र रङ टाइम बताउने गर्छ। त्यसैले हामी एस्ट्रोलोजिकल काउन्सिलिङ तपाईँलाई गरिरहेका छौँ र तपाईँको लाइफको राइट टाइम र रङ टाइम बताइरहेका छौँ। राइट टाइममा तपाईँले काम गर्नु पर्यो, एक्सलरेट लगाउनु पर्यो, एक्सलरेट गर्नु पर्यो, आफ्नो लाइफलाई अगाडि बढाउनु पर्यो। रङ टाइममा तपाईँले ब्रेक लगाउनु पर्यो, रोकिनु पर्यो, इन्भेस्टमेन्ट गर्नु भएन, विवाह गर्नु भएन, बच्चा जन्माउनु भएन, विभिन्न खालका कुराहरू गर्न बन्द गर्नु पर्यो, राइट टाइममा अगाडि मुभ हुनु पर्यो। त्यसैले यो एक्सलरेटर ब्रेकको कुरालाई मैले तपाईँलाई एउटा इक्जाम्पलको रूपमा बताएर एस्ट्रोलोजिकल इम्पोर्टेन्स मैले तपाईँलाई बताउन गइरहेको थिएँ। ओके, ठिक छ, हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्ने राख्नु भएको छ। विभिन्न टिप्सहरूमा पनि हामी जान्छौँ नै। अल्ल भने नेक्स्ट कलर कहाँबाट को बोल्दै हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु जगदम्बा सिमेन्ट मार्गदर्शनमा। हेलो हेलो, नमस्कार।
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर हेटौडाबाट
हेटौडाबाट। हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
सारिका शाह।
सरिता शाहजी, तपाईँ कसको बारेमा सारिका शाहजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
सारिका। हजुर म साथीको हो दाइ।
साथीको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर।
ओके, साथीको जन्ममिति बताइदिनुहोस् न प्लिज।
2053
2053
0518
18 गते भदौ महिनाको 2053। टाइम बताइदिनुहोस् उहाँको।
12 AM।
Okay, रातिको 12 बजे।
हजुर।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हेटौडा हो।
हेटौडा। तपाईँको साथीको राशि मेष राशि हो?
हजुर राशि वृष भने जस्तो लाग्यो थियो।
ओके, भने पछाडि 12 बजे कटिसकेको हुनुपर्छ यदि वृष राशि हो भने, है?
हजुर 12 कटिसकेको थियो।
ओके, वृष राशि। तपाईँको साथीको शुभ नाम के रहेछ बताइदिनुहोस् न प्लिज।
राधिका हो।
राधिकाजीको बारेमा जान्न चाहनुहुन्छ। ओके, के के चिज जान्न चाहनुहुन्छ उहाँको बारेमा तपाईँ?
उसको अब लाइफमा प्रब्लमहरू चलिरहेको छ होइन, अनि स्टडी पनि अब त्यति मनै गरेन, खालि दिमाग भएर पनि हुन्छ नि लाइक डिस्ट्र्याक्सन, अब पढ्नै नखोजिदिने, नपढ्ने गरेर स्टपै गरिदियो स्टडी पनि। अनि अब फ्यामिलीमा पनि प्रब्लमहरू भइरहन्छ, अनि अब कतिचोटि उ गरिसक्यो, त्यही पनि केही कामहरू पनि अब राम्ररी मिलिरहेको हुँदैन, त्यही भएर हुन त खास सबै बताइदिनुहोस् न ओभरअलमा।
ओके, ओभरअल सबै कुराहरू त म तपाईँको हेरि नै हाल्छु उहाँको बारेमा। र लाइफमा अहिले उहाँले विवाह गर्ने कुरालाई अगाडि बढाउनु त भएको छैन नि?
त्यस्तो त छैन, तर अब रिलेसन चाहिँ छ न त उसको आफ्नै अब इन्टरकास्ट छ, घरबाट अब त्यो प्रब्लमहरू भइरहेछ होइन, त्यस्तै।
मिल्दैन। ओके, यही कुरालाई म तपाईँलाई अलिकति क्ल्यारिफाई गर्छु। हुन्छ, धन्यवाद कल गर्नुभयो। Thank you very much for your call.
अनि अर्को कुरा सोध्नु थियो हजुरलाई एकचोटि, त्यो जुन हात्तीको पुच्छर भन्छ नि लाउँदा राम्रो यस्तो, हजुर त्यो, अनि त्यो बारेमा चाहिँ के हो लजिक, मतलब अब केही हो कि त्यो त्यसै भन्यो कि अब अहिले त लाउन पनि दिँदैन है, लिगल छैन भयो नि, अब लगाइरहेको थियो त्यही भएर अब त्यसको केही राम्रो हुन्छ भनेर लगाएको लाउन चाहिँ, तर केही अब थाहा छैन नि त किन हो भनेर त्यही सोध्नु थियो।
भन्नुहोस् प्लिज। ओके, त्यो चिज पनि म तपाईँलाई बताउँछु। धन्यवाद कल गर्नुभयो। Thank you very much.
हजुर।
राशि वृष रहेको छ, राशि स्वामी शुक्र ग्रह रहेको छ, नक्षत्र कृतिका, नक्षत्र स्वामी सूर्य ग्रह, अनुहारको नाम ऊबाट स्टार्ट हुन्छ, जन्मतिथि रहेको छ उहाँको षष्ठी तिथि। षष्ठी तिथिमा जन्मिनु भएको छ र षष्ठी तिथिमा जन्मेको कारणले गर्दाखेरि यो षष्ठी तिथि जहिले जहिले पर्छ, षष्ठी तिथिमा माछा मासु नखाएर एकदमै भेजिटेरियन शुद्ध भइदिनु होला। यो गर्दाखेरि हेल्थको कन्डिसन राम्रो हुने, आयु राम्रो हुने मानिसको हुन जान्छ। र मिथुन लग्न रहेको छ, मिथुन राशि उहाँको लागि राम्रो राशि। कुनै काम गर्नु पर्यो भने, केही गर्नु पर्यो भने मिथुन राशि भएका मानिसहरूसँग मिलेर कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले उहाँलाई राम्रो गर्छ। बृहस्पति सप्तम स्थानमा गएर छ र शनि र केतुको कम्बिनेसन चलिरहेको छ। कुण्डलीमा शनि र केतुको कम्बिनेसन, बृहस्पति सप्तम स्थानमा। जब बृहस्पति सप्तम स्थानमा गएर बस्छ, धनु राशिमै छ, बृहस्पति ठिकै छ, विवाह यो कुण्डलीमा लभ म्यारेज पोसिबल छैन। त्यसैले इन्टरकास्ट होस् अथवा कास्ट होस्, लभ म्यारेजतिर तपाईँ जानुभयो भने राधिकाजी तपाईँको वैवाहिक जीवनमा प्रब्लम क्रिएट हुन्छ। त्यसैले वैवाहिक जीवन तपाईँले अरेन्ज म्यारेज नै गर्नुपर्ने हुन्छ। 28 वर्षको उमेर कटिसके पछाडि मात्र विवाह गर्नुभयो भने राम्रो। अहिले तपाईँ रिलेसनसिपमा, लभ रिलेसनसिपमा जाँदाखेरि विभिन्न खालको मेन्टल प्रब्लम्सहरू, फ्यामिलीबाट डिस्टर्बेन्सेसहरू र रिलेसनसिपमै विभिन्न खालको बाधाहरू आउने खालको कन्डिसन छ। त्यसैले तपाईँको रिलेसनसिप पोसिबल छैन। यसलाई हामीले केही ट्रिटमेन्ट गरेर, जस्तै कि तपाईँलाई केही व्रत बस्न पठाएर अथवा केही गरेर केही ट्रिटमेन्टहरू गरौँला, तर यो ट्रिटमेन्ट भोलिको दिनहरूमा तपाईँले केही समय गर्न छुटाउनु भयो भने त फेरि रिलेसनसिपमा प्रब्लम आउनेवाला छ। यो एकदमै राम्रो फ्रुटफुल हुँदैन। त्यसैले यस्तो खालको रिलेसनसिपबाट तपाईँ एकदमै लङ टर्म नसोचेर विवाह तपाईँको अरेन्ज म्यारेज हुने खालको कन्डिसन छ। त्यसैले त्यसबाट गर्दाखेरि तपाईँको लाइफ राम्रोसँग अगाडि बढ्छ। यो चिजलाई फलो गरिदिनु होला प्लिज। बुध र राहुको कम्बिनेसन, स्टडीमा बाधाको योग, पढाइ बिचमा रुक्ने, अगाडि बढ्न नसक्ने खालको योग। कुण्डलीमा राहुको टाइम चलिरहेको अवस्था र राहु खराब छ। राहु खराब भएको कारणले गर्दाखेरि कामहरू बिचमै छोड्ने, अड्किने, इन्कम्प्लिट हुने कामहरू, चोटपटकहरू लाग्ने मान्छेलाई, सानसानो कुराले गर्दाखेरि मान्छेलाई रिस उठ्ने, सानसानो कुरा एकदमै धेरै सोच्ने मान्छेले, यी खालका प्रब्लम्सहरू तपाईँलाई एकदमै धेरै आउन सक्छन्। त्यसैले तपाईँले राहुलाई राम्रो गर्नु जरुरी छ। राहुलाई राम्रो गर्नुको लागि स्पेसली तपाईँले कालो कलरको कुनै पनि चिज आफ्नो शरीरमा युज गर्नु भएन। ब्ल्याक कलरको कुनै पनि कपडाहरू, ब्ल्याक कलरको कुनै पनि चिजहरूलाई जति सकिन्छ मिनिमम कम युज गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँले शनिबारको दिन माछा मासु, लसुन, प्याज, नुन पनि खानु भएन। यति कुराहरू नखाएर भेजिटेरियन भएर बस्नु पऱ्यो, यसले तपाईँलाई राम्रो गर्छ। थर्ड नम्बर, तपाईँले राहुको लागि स्पेसली गोमेद जुन रत्न हुन्छ, ग्रानाइट भनेर भनिन्छ यसलाई गोमेद, यो गोमेद रत्नलाई मुटुलाई टच हुने गरेर मान्छेको शरीरको टेम्परेचरसँग सिमिलर बनाएर, एउटै लेभलको टेम्परेचर बनाएर तपाईँले धारण गर्न सक्नुहुन्छ। यो चिजलाई राम्रोसँग फलो गर्दै जानुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। र बुवा आमा फ्यामिलीसँगको रिलेसनसिप ठिक छ। कुण्डलीमा 2075 सालको माघसम्मको टाइम तपाईँको नराम्रो छ। त्यसैले 75 सालको माघसम्म केयरफुल हुनुहोस्, इम्पोर्टेन्ट कामहरू अगाडि नबढाउनुहोस्, इम्पोर्टेन्ट डिसिजन्सहरू अगाडि नबढाउनुहोस्, शान्त भएर आफ्नो पढाइमा अगाडि बढ्नुहोस्। यदि तपाईँ जब गर्न चाहनुहुन्छ भने कुनै पनि खालको प्राइभेट जब्सहरू अगाडि बढाउनुहोस्। व्यापार व्यवसाय पनि तपाईँको लागि राम्रो छैन। लगानी गर्नुभयो, इन्भेस्टमेन्ट गर्नुभयो भने त्यसमा पनि प्रब्लम आउन सक्छ। त्यसैले 2075 सालको माघसम्म माइन्ड एकदमै फ्रेस राखेर एकदमै शान्त भएर बस्नुहोस्। 75 सालको माघ पछाडि बल्ल तपाईँले आफ्नो पढाइलाई फेरि पनि स्टार्ट गर्नुहोस्। त्यस पछाडिदेखि लिएर तपाईँको हेल्थको कन्डिसनहरू पनि राम्रो हुँदै जान्छ, हेल्थ कन्डिसनहरू र अरू सम्पूर्ण कुराहरू पोजिटिभ हुँदै जान्छ। त्यसैले माघ पछाडि तपाईँको कुण्डलीमा राम्रो टाइम छ, माघसम्मको लागि केयरफुल रहनु होला। लकी नम्बर तपाईँको लागि रहेको छ 1 र 2, कलर तपाईँको लागि व्हाइट कलर, डिरेक्सन तपाईँको लागि रहेको छ उत्तर, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि बिहिबार रहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ढिला नगरेर जगदम्बा सिमेन्ट मार्गदर्शनमा म नेक्स्ट कलरतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो
हेलो, नमस्कार, गुड मर्निङ।
हेलो, नमस्कार, गुड मर्निङ। हजुर, सन्चै हुनुहुन्छ? कहाँबाट बोल्दै हुनुहुन्छ?
दमकबाट सन्चै छु।
हजुरको शुभ नाम?
चन्द्रकला विक।
ओके, चन्द्रकलाजी बोल्दै हुनुहुन्छ। कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ? कसको बारेमा?
मेरो नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज। तपाईँको जन्मिनु भएको साल, महिना, गते, समय बताइदिनुहोस् प्लिज।
2048 6 महिना 5 गते।
ओके, 5 गते 6 महिना 2048 साल, टाइम बताइदिनुहोस् प्लिज।
11 बजे बेलुका।
बेलुका 11 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
दमक नै हो।
दमकमा। राशि तपाईँको कुम्भ राशि, शनिबार जन्मिनु भएको हो।
हजुर।
ओके, र के के चिजको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ आज मसँग, प्लिज बताउनुहोस्।
मेरो स्टडी अलिक डिस्टर्ब भइरहेछ होइन, अनि त्यस पछाडि म पोलिटिक्समा अलिअलि इन्भल्भ भइरहेको छु, त्यसमै राम्रो गर्न चाहन्छु होइन। अनि त्यसपछि भनौँ भनेको सुन पसल गर्न आँट्दैछौँ, अनि त्यसको लागि तयारी पनि हुँदैछ अलिअलि, कस्तो हुन्छ।
ओके,
अनि अरू भनौँ भनेको समग्रमा जस हस्बेन्डसँगको सम्बन्ध, घर परिवार त्यस्तै।
हुन्छ। विवाह गरिसक्नुभयो भने पछाडि तपाईँले होइन?
गरिसकेको 21 वर्षमा।
ओके, वैवाहिक जीवन ठिकै चलिरहेछ।
ठिकै छ।
सन्तान दुईजनासम्मको योग थियो त, सन्तान जन्मिनु भएको छ अहिले?
छैन, छैन।
अहिलेसम्म जन्मिनु भएको छैन, ठिक छ। अनि पोलिटिक्समा तपाईँले के गरिराख्नु भएको छ? कस्तो खालको पोलिटिक्स गरिराख्नु भएको छ तपाईँले अहिले रिसेन्टली?
अहिले स्थानीय तहको जनप्रतिनिधि हो।
स्थानीय तहको जनप्रतिनिधि हो।
हजुर।
ओके, ठिक छ, हुन्छ। यो तपाईँको पोलिटिकल करियर कस्तो छ, तपाईँको वैवाहिक करियर कस्तो छ, लाइफ कस्तो छ भन्ने कुराको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, Thank you, धेरै धेरै खुसी लागेको छ।
Okay, you are welcome. राशि कुम्भ रहेको छ, शनिबार र त्रयोदशी तिथिमा जन्मिनु भएको छ। त्रयोदशी तिथि आफैमा पनि राम्रो तिथि हो र त्रयोदशी तिथिमा जन्मेको कारणले गर्दा यो तिथि जहिले जहिले पर्छ, त्रयोदशी तिथिमा माछा मासु नखाएर भेजिटेरियन शुद्ध भइदिनु होला। र मिथुन तपाईँको लग्न, मिथुन राशि तपाईँको लागि राम्रो। केतु शिरमा गएर बसिरहेको छ। केतु शिरमा गएर बस्ने बित्तिकै र केतुको रेडिएसन शरीरमा 20 डिग्रीमा हुने बित्तिकै माइन्डको लेभलमा क्रिएटिभिटी एकदमै धेरै छ, माइन्ड तपाईँको एकदमै धेरै क्रिएटिभ छ। त्यसैले क्रिएटिभ भइसके पछाडि 5-6वटा ठाउँमा एकैचोटि मान्छेलाई हात हाल्न मन लाग्छ, तर 5-6वटा ठाउँमा एकैचोटि हात नहाल्नु होला। अहिले तपाईँले पोलिटिक्समा अगाडि बढिराख्नु भएको छ भने 2082 सालसम्म तपाईँको कुण्डलीमा पोलिटिकल करियर राम्रो छ, फोकस्ड हुनुहोस्, पोलिटिक्समा अगाडि बढ्नुहोस्। 2082 साल 2082 सम्म तपाईँ पोलिटिक्समै अगाडि बढ्नुभयो भने यो सेक्टरले तपाईँलाई धेरै नै राम्रो गर्छ, त्यसले यसमा अगाडि बढ्दा तपाईँलाई पोजिटिभ छ। राहु तपाईँको कुण्डलीमा सप्तम स्थानमा सेभेन्थ हाउसमा गएर बसेको राहुले गर्दा वैवाहिक लाइफ तपाईँको राम्रो हुन्छ, तर कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ, सानतिनो कुराहरू नमिल्ने, बाधा हुने भइ नै राख्छ, मेजर प्रब्लम आउँदैन। हेल्थमा सानो सर्जरीको योग छ तपाईँलाई, पेटमा सानो सर्जरी, माइनर अपरेसनहरू हुन सक्ने सम्भावना, यसलाई केयर गर्नु होला। यसलाई केयर गर्नको लागि तपाईँले बुध ग्रहको लागि भनेर नर्मली बुधबार बुधबार माछा मासु नखाने, पन्ना भन्ने जुन रत्न हुन्छ, पन्ना भन्ने रत्नलाई आफ्नो मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर एउटै लेभलको बनाएर धारण गर्न सक्नुहुन्छ। यी कुरालाई राम्रोसँग फलो गर्दै जानुभयो र यी एस्ट्रोलोजिकल ज्योतिषीय काउन्सिलिङ लिँदै अगाडि बढ्नुभयो भने लाइफमा कुनै पनि खालको प्रब्लम्सहरू तपाईँको आउन पाउँदैन, राम्रो हुन्छ। चन्द्रमा ग्रह राम्रो छ, आमाको नामबाट कुनै पनि कामलाई स्टार्ट गर्नुभयो भने राम्रो हुनेछ। सन्तानहरू दुईजनासम्मको योग छ, जन्मिनु भएको सन्तानहरूबाट राम्रो। व्यापारमा जान चाहनुहुन्छ भने 2077 सालको असोज पछाडि मात्रै, 2077 असोज पछाडि राम्रो छ भन्छ कुण्डलीले। त्यसैले 2077 सालको असोज पछाडि तपाईँ बिजनेसमा जान सक्नुहुन्छ। बिजनेस गर्दा खानेकुरासँग रिलेटेड कुनै पनि सेवामूलक व्यापार व्यवसायहरू तपाईँको लागि पोजिटिभ छ। लकी नम्बर तपाईँको लागि 2 अनि 1, लकी कलर तपाईँको लागि ग्रिन र रेड, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. र तपाईँले हामीलाई कल गर्ने राख्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो नम्बर्सहरू तपाईँलाई थाहा छँदै नै छ। बिचबिचमा म तपाईँलाई इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ खालको टिप्सहरू पनि प्रोभाइड गर्छु, जुन टिप्सले तपाईँको लाइफमा ठुलो खालको चेन्जेसहरू ल्याउन सक्छ। र टिप्सको पालो भएको छ, टिप्सतर्फ जाँदैछौँ हामी र टिप्स रहेको छ हेल्थ टिप्स। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। र तपाईँलाई हेल्थ टिप्सको बारेमा बताउँदाखेरि नर्मली सबैजना धेरै जस्तो मानिसहरूलाई हुने हेल्थमा प्रब्लम भनेको पेट दुख्ने प्रब्लम। यो पेट दुख्ने प्रब्लम कहिलेकाहीँ एकदमै ठुलो पनि बन्न सक्छ। पेट दुख्ने प्रब्लम आज दुख्छ, भोलि गएर ठिक पनि हुनसक्छ। पेटमा किन प्रब्लम आउँछ? पेटमा स्टोन भएर पनि मान्छेको पेट दुख्ने प्रब्लम्सहरू आउन सक्छ। स्टोन ढुङ्गा परिरहेको हुनसक्छ, पत्थरी भनिन्छ, अथवा पेटमा विभिन्न खालको एपेन्डिक्स प्रब्लम्स, अथवा पेटमा विभिन्न खालको ग्यास्ट्रिकले गर्दाखेरि प्रब्लम, विभिन्न खालको समस्याहरू आउन सक्छ पेटमा। नर्मल्ली पेट दुख्ने प्रब्लम जुन चाहिँ बच्चाहरूमा हुन्छ, जस्तै कि स्पेसली बच्चाहरूको पेट दुख्ने प्रब्लमको बारेमा म गइरहेको छु, डाइजेसनको कुराहरूको लागि स्पेसली जन्मेदेखिको हामी 15 वर्षसम्मको बच्चाहरूको लागि, जन्मदेखि 15 वर्षसम्मको बच्चाहरूको यदि पेटमा प्रब्लम छ, कुनै पनि डिजिजेसहरू डायग्नोसिस भएको छैन र पेटमा प्रब्लम आइरहेछ, पेट दुख्छ भन्नुहुन्छ स्कुल जाँदाखेरि, जहिले पनि मेरो पेट दुख्छ भन्नुहुन्छ स्कुल जाँदाखेरि पनि चाहिँ यो पेटमा प्रब्लम किन आउँछ? खानेकुराको कारणले गर्दाखेरि, घरमा बच्चाहरूको खानेकुरा, स्कुलमा बच्चाहरूको खानेकुरा, विभिन्न खालको खानेकुराको कम्बिनेसन राम्रोसँग मिलेन भने पेटमा प्रब्लम। र यसलाई कसरी न्युट्रलाइज गर्ने, यसलाई कसरी मिलाउने? एभ्री 15 वर्षसम्मको बच्चाहरूलाई तपाईँले बिहान उठ्ने बित्तिकै खाली पेटमा पञ्चामृत बनाएर खुवाउनुहोस्, एक एक चम्चा दुध, दही, घी, मह, मिश्री अथवा सक्खर अथवा चिनी, दुध, दही, घिउ, मह, चिनी, यो पाँचवटा चिज मिलाएर पञ्चामृत बनाएर हरेक बच्चालाई बिहान खाली पेटमा खुवाउने गर्नुहोला। यसले ब्रेनको क्रिएटिभिटीलाई पनि स्ट्रङ बनाउँछ, डाइजेसन पावरलाई पनि स्ट्रङ बनाउँछ। यसले गर्दाखेरि बच्चाको पेट दुख्ने प्रब्लम्सहरू, डाइजेसन क्यापेसिटी विक हुने प्रब्लम्सहरू रिड्युस भएर जान्छ। त्यसैले यो कुरालाई राम्रोसँग म्यानेज गरिदिनु भयो भने पेट दुख्ने प्रब्लम्सहरू, स्पेसली बच्चा बच्चीको पेट दुख्ने प्रब्लम्सहरू चाहिँ रिड्युस भएर जान्छ। तर यसलाई रेगुलर गर्नु पर्यो, एक दिन गर्यो अथवा एक हप्ता गर्यो, एक हप्ता पछाडि गर्न छाड्यो भने यसले इफेक्ट गर्दैन। रेगुलरली गर्न सक्नुभयो भने राम्रो हुनेछ। यो रहेको थियो आज तपाईँहरूलाई हेल्थ टिप्सको सेगमेन्टमा हेल्थ टिप्स, बच्चाहरूको हेल्थको लागि हेल्थ टिप्स। र यस्तै खालका इम्पोर्टेन्ट टिप्सहरू तपाईँ हेर्न, सुन्न, थाहा पाउन चाहनुहुन्छ भने हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ, www.youtube.com/margadarshan। त्यहाँ हामीले थुप्रै खालका चिजहरू राखेका छौँ। यदि तपाईँ मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ, पर्सनली भेटघाट गर्न चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्नको लागि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ स्क्रिनमा। ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गरेर पर्सनली अपोइन्टमेन्टको स्केड्युल तयार गर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। हामीलाई तपाईँले विभिन्न ठाउँमा हेरिराख्नु भएको छ, हामीलाई फेसबुकमा लाइभ हेरिराख्नु भएको हुनसक्छ अथवा तपाईँले आफ्नो घरमा टेलिभिजनबाट हेरिराख्नु भएको छ। केही कमेन्ट्सहरू छ, केही कुरा जान्नु छ ज्योतिषशास्त्रको बारेमा, केही इम्पोर्टेन्ट कुराहरूको बारेमा तपाईँलाई थाहा पाउनु छ भने प्लिज हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर्सहरू हामी तपाईँलाई दिने रहेका छौँ। अहिले भने पालो ब्रेकको हुन लागेको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट कमर्सियल ब्रेकको।
ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी र विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानीहरू गरिरहेको छु। तपाईँलाई लाइफमा पोजिटिभ चेन्जेसहरूको लागि विभिन्न खालको टिप्सहरू मैले प्रोभाइड गरि नै रहेका छु र यी टिप्सहरूलाई फलो गर्दै जानुभयो, यी कुराहरूलाई अगाडि बढाउँदै जानुभयो भने लाइफमा पोजिटिभिटी गेन गर्नको लागि टाइम लाग्दैन। कुनै पनि मान्छे सक्सेसफुल हुनुको लागि टाइम लाग्दैन, कुनै पनि मान्छे एकदमै टप लेभलबाट जिरोमा पुग्न पनि टाइम लाग्दैन। टाइमको कुरा हो। त्यसैले कुन टाइम राम्रो छ हाम्रो लाइफमा, कुन टाइम हाम्रो लाइफमा नराम्रो छ, यो कुरालाई बुझ्नु जरुरी छ। राइट टाइम के हो, रङ टाइम के हो, डिसिजन्सहरू राइट टाइममा गर्ने कि रङ टाइममा गर्ने, टाइम हामीलाई थाहा हुँदैन। ग्रह दशा, कुन ग्रह चल्दाखेरि राम्रो टाइम हुन्छ, कुन ग्रह चल्दाखेरि नराम्रो टाइम हुन्छ। यसको लागि पर्फेक्ट काउन्सिलिङको लागि तपाईँले एस्ट्रोलोजिकल काउन्सिलिङ लिँदा तपाईँलाई राम्रो हुन्छ नै। र कोही कलर हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु जगदम्बा सिमेन्ट मार्गदर्शनमा। हेलो, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म तनहुँबाट भरत पौडेल बोलेको गुरु।
भरत पौडेलजी।
हजुर
हजुर, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु गुरु। हजुर सन्चै हुनुहुन्छ?
हजुर, म पनि सन्चै छु। र तनहुँमा के गर्दै हुनुहुन्छ? बिजनेस गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ,
हजुर म टिचिङ गर्छु सर।
टिचिङ गर्नुहुन्छ?
हजुर
यस्तो गर्नुहोस् न, टेलिभिजनको भोल्युमलाई चाहिँ बन्द गरिदिनुहोस् न प्लिज।
हजुर
टिभी बन्द गरिदिनु भयो?
हजुर।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
मेरो आफ्नै बारेमा हो गुरु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
मेरो 2032 साल माघ 9 गते शुक्रबार।
हेलो,
हजुर
कृपया आफ्नो टिभीलाई बन्द गरिदिनुहोस्।
बन्द गरिसकेको छु गुरु।
बन्द गरिसक्नु भएको छ?
हजुर
ओके, भर्खरै गर्नुभयो। ओके, जन्ममिति बताउनुहोस् प्लिज।
2032 साल
हजुर,
माघ 9 गते शुक्रबार।
9 गते माघ 2032 साल। टाइम बताउनुहोस् प्लिज।
टाइम रातिको 32 घडी 10 पला भनेको छ गुरु। टाइम चाहिँ थाहा भएन, यो घटी पलामा छ।
रातिको कति घडी कति पला भनेको छ?
32 घडी 10 पला,
32 घडी 10 पला। राशि के हेर्ने गर्नुभएको छ तपाईँले?
32 घडी 10 पला।
राशि कुन राशि हेर्ने गर्नुभएको छ?
मेरो कन्या।
कन्या राशि नै हो, ठिक छ। कुन ठाउँमा जन्मिनु भयो तपाईँ?
हजुर तनहुँ नै हो गुरु।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ प्लिज बताउनुहोस्।
यो समग्र भविष्यको बारेमा यो मेरो बताइदिनु न। यो आम्दानी कम हुने, खर्च बढी हुने होइन, त्यस्तै त्यस्तै सोचे जस्तो नहुने, त्यस्तै के भइरहेको छ, के कारणले होला त्यो?
धन्यवाद, कल गर्नुभयो। ओके, कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. टेलिभिजनमा हेर्नुहोस् अब है। ओके, एकदमै राम्रो क्वेसन सोध्नुभयो तपाईँले। सोचे जस्तो नहुने, कुनै पनि मान्छेको लाइफमा सोचे जस्तो हुँदैन, खर्च धेरै हुने, हरेक मान्छेको खर्च धेरै हुन्छ आम्दानीभन्दा, होइन? यो कमन क्वेसन हो र तपाईँको डिस्टिन्क्टली कुण्डलीमा के छ म तपाईँहरूलाई बताउँछु है। ओके, राशि कन्या रहेको छ, राशि स्वामी बुध ग्रह, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, नुहारको नाम पेबाट, मकर तपाईँको लग्न। मकर राशि तपाईँको लागि अलिकति बेटर हुन्छ। जुन प्रोफेसन तपाईँले चुज गर्नुभएको छ टिचिङ, यो प्रोफेसन तपाईँको लागि ठिक छ, प्रोफेसन चेन्ज नगर्नुहोस्। र सोचेको जस्तो हुन्छ भन्ने कुरामा अलिकति हामीले के सोचेका छौँ भन्ने कुरामा पनि डिफ्रेन्सिएट हुन्छ। घर बनाउने, जग्गा जमिन बनाउने, यो कुनै पनि प्लान गर्नुभएको छ भने यसको टाइम फ्रेम आइसकेको छैन तपाईँको कुण्डलीमा। आफ्नो नामबाट घर बनाउने, जग्गा जमिन किन्ने टाइम भनेको कुण्डलीमा 2076 सालको माघ पछाडि 2078 सालको माघसम्म, 76 सालको माघ पछाडि 2078 सालको माघसम्म, यो टाइममा तपाईँले आफ्नो नामबाट घर, जग्गा जमिनहरू एड गर्ने, धन सम्पत्तिहरूलाई एड गर्ने, यी सम्पूर्ण चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तान दुईजनासम्मको योग छ कुण्डलीमा, जन्मेको सन्तानबाट पोजिटिभ छ। श्रीमान श्रीमतीको रिलेसन नर्मल नै छ, बुवा आमासँगको सम्बन्ध ठिकै छ, तर बुवा आमादेखि अलिकति टाढा भएर बसोबास भइरहेको स्थिति छ, तर उहाँहरूसँगको रिलेसनसिप राम्रो छ। अहिले गरिरहेको जबलाई निरन्तरता दिइराख्नुहोस्। कुनै पनि बिजनेस गर्ने, छिटो एकदमै धेरै चिजहरू प्राप्त गर्ने तपाईँ कोसिस नगर्नु होला। तपाईँको टाइम जुन राइट टाइम छ त्यो टाइम आए पछाडि तपाईँको राम्रो भइ नै हाल्छ। लाइफको सबैभन्दा गोल्डन टाइम भनेको कुण्डलीमा 2077 सालदेखि 2081 सालसम्म, त्यसैले 2077 सालदेखि 81 सालसम्मको टाइम फ्रेममा धन सम्पत्ति, मान सम्मान सम्पूर्ण चिजहरू तपाईँले सजिलैसँग इजिली प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि लकी नम्बर रहेको छ 6 र 1, लकी कलर रहेको छ तपाईँको लागि निलो, लकी डिरेक्सन तपाईँको लागि रहेको छ पश्चिम। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबारलाई। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र मैले भनिरहेको छु तपाईँहरूलाई, र यो चिजलाई तपाईँहरूले बुझेर अगाडि बढ्नुहोला। प्लिज हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई चाहिँ बन्द गरिदिनु होला। यदि तपाईँले आफ्नो टिभीको भोल्युमलाई अन नै राखेर हामीसँग कुराकानी गर्नुभयो भने साउन्ड प्रब्लम आउँछ, जसले गर्दाखेरि तपाईँको फोन हामीले काट्नुपर्ने हामी बाध्य हुन्छौँ। र कुराकानी गर्दा गर्दै म टिप्स दिनेतर्फ जान लागेको छु। टिप्सको सेगमेन्ट सुरु हुन लागेको छ, त्यसैले म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु। टिप्स रहेको छ वास्तु टिप्स।
Okay, Jagadamba cement Vastu टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रको बारेमा पनि हामी कुराकानी गर्छौँ। वास्तुशास्त्रको बारेमा कुराकानी गर्दाखेरि कुनै पनि चिजको वास्तुशास्त्र एकदमै म्याच हुनुपर्छ, मिल्नुपर्छ र कुनै पनि चिजको वास्तुशास्त्र मिल्यो भने मात्रै हामीले त्यो ठाउँमा बसेर राम्रो प्रगति र राम्रो प्रोग्रेस गर्न सक्छौँ भन्ने कुरा छ। जस्तै कि वास्तुशास्त्रको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो बिजनेस गर्ने व्यक्तिहरूको लागि म वास्तुशास्त्रको बारेमा केही कुराहरू बताइरहेको छु। जस्तै कि पहिला पहिला पनि मैले व्यापार गर्ने व्यापारीहरूको लागि चाहिँ वास्तुको बारेमा बताइ नै रहेको थिएँ। अहिले पनि म बिजनेस गर्ने व्यक्तिहरूको लागि वास्तुको बारेमा बताउन गइरहेको छु। कुनै पनि तपाईँहरूले कुनै पनि खालको जस्तै कि तरल पदार्थ लिक्विडसँग सम्बन्धित चिजको बिजनेस गरिराख्नु भएको छ, जस्तै कि तपाईँको डेरी छ अथवा तपाईँले कुनै पनि ड्रिङ्क्सहरूको बिजनेस गरिराख्नु भएको छ अथवा तरल पदार्थको पेन्ट्सहरूको बिजनेस गरिराख्नु भएको छ। कुनै पनि तरल पदार्थको बिजनेस गर्ने व्यक्तिहरूको घरको अथवा अफिसको, स्पेसली अफिसको वास्तु कस्तो हुनुपर्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। जस्तै कि लिक्विड भन्ने बित्तिकै चन्द्रमासँग कनेक्टेड भयो र यसको डिरेक्सन भन्ने बित्तिकै उत्तरतिरको डिरेक्सन भयो। त्यसैले यस्तो खालको व्यापार गर्नुभएको छ भने उत्तरतिर फर्किएको तपाईँको घर, उत्तरतिर फर्किएको तपाईँको बिजनेस एरिया हुनु पर्यो, उत्तरतिर फर्काएर गर्नु पर्यो। र तपाईँले आफ्नो बिजनेस गर्ने ठाउँमा, अफिसमा अथवा तपाईँले आफ्नो घरमा लगाउनु पर्ने कलर भनेको चाहिँ स्काई कलर लगाउनु पर्यो, स्काई ब्लू कलर तपाईँले लगाउनु पर्यो र उत्तर फर्किएको ठाउँमा तपाईँले बिजनेस गर्नुभयो र तपाईँले पैसा स्टोरेज गर्ने जुन पार्ट छ त्यो पार्टलाई चाहिँ साउथ वेस्टको पार्टमा, दक्षिण पश्चिमको पार्टमा, नैऋत्य कोणमा राख्नुभयो भने त्यसले तपाईँको स्टोरेज पावर, स्टोरेज क्यापासिटीलाई पनि राम्रो गराउँछ, तपाईँको बिजनेस पनि राम्रोसँग ग्रो हुँदै जान्छ। त्यसैले यी खालको बिजनेस तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ भने यी वास्तु टिप्सलाई फलो गरेर अगाडि बढ्नु होला। अभियसली एक महिना दुई महिना पछाडि तपाईँले एकदमै धेरै पोजिटिभ चेन्जेसहरू देख्न सक्नुहुन्छ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्समा वास्तु टिप्स। ओके, र यी खालका टिप्सहरू, यी इम्पोर्टेन्ट कुराकानीहरू हाम्रो युट्युब च्यानलमा अपलोड भइरहेका हुन्छन् एभ्री डे नै। तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ www.youtube.com/margadarshan। र विभिन्न खालको अरू कुराहरू पनि म तपाईँहरूलाई बताउँछु नै, हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफको बारेमा तपाईँको प्रेडिक्सन्सहरू गर्छु। र तपाईँलाई यदि पर्सनली अपोइन्टमेन्ट लिनु छ, पर्सनली भेटघाट गर्नु छ हामीसँग भने तपाईँले हाम्रो स्क्रिनमा दिइरहेका नम्बर्सहरूमा कन्ट्याक्ट गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। हामीसँग पर्सनली अपोइन्टमेन्ट पनि म्यानेज गर्न सक्नुहुन्छ। र अर्को दिन हामी फेरि पनि उपस्थित हुन्छौँ नै र शुक्रबार आउँदैनौँ, शुक्रबार बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्म स्टार्ट मर्निङ टाइममा उपस्थित हुन्छौँ। आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागेको अवस्था छ, जस कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको यो साइटबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.